जय मसीह सबैजनालाई। म आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ, प्रभुमा आशिषित हुँदै हुनुहुन्छ। र झन्डै लगभग 2 महिना प्लसको ग्यापपछि फेरि तपाईँहरूसँग यसरी जोडिने मौका पाएँ, परमेश्वरलाई धन्यवाद भएको होस्। र नयाँ नियमको सर्वेक्षण हामीले गरिराखेका छौँ र कतिजनाहरू हुनसक्छ तपाईँहरू नयाँ हुनुहुन्छ। अहिले तिमोथीको पत्रमा हामी पुगेका छौँ। सो ढिला नगरिकन स्टार्ट गर्न चाहन्छु। पावलले तिमोथीलाई दुईटा पत्र लेखे जीवनको आखिरी समयमा, र पहिलो पत्र 6वटा अध्याय छ, हामीले यसलाई सरसर्ती हेर्नेछौँ यसको परिचयबाट। यसको लेखक चाहिँ पावल आफै हुन् र जीवनको अन्तिम समयतिर आफ्नो आत्मिक छोरा उनले छोरा भनेर सम्बोधन गरेका छन् तिमोथीलाई। लगभग 63-65 इस्वीसम्मतिर यो पत्र उनले तिमोथीलाई लेखेका थिए। र यसको अलिकति ऐतिहासिक पृष्ठभूमि हेर्ने हो भने चाहिँ यो पत्र लेख्नुभन्दा पहिला पावलले तिमोथीलाई एफिससमा त्यहाँको मण्डलीलाई अगुवाई गर्नको लागि पठाएका थिए र पछि पावलको जीवनको आखिरी समयमा उनले तिमोथीलाई दुईवटा पत्र लेखे। र यसको मुख्य सन्देश हामीले यो तिमोथीको दुईटै तिमोथी है, पहिलो तिमोथी दोस्रो तिमोथी पनि तीतस पनि, यसको थिम चाहिँ यो तिनवटै पत्रको थिम चाहिँ मुख्य सन्देश चाहिँ मण्डली र मण्डलीका गोठालाहरूमा, मण्डलीका सेवकहरूमा हुनुपर्ने गुणहरू, योग्यताहरूको विषयमा चाहिँ विशेष कुरा पाउँछौँ। सो एउटा मण्डली अगुवाई गर्ने व्यक्तिको निम्ति यो धेरै नै महत्त्वपूर्ण पत्र पहिलो दोस्रो तिमोथी र तीतसको पत्र छ। र अगेन मुख्य पाठक त्यो बेला तिमोथीलाई पत्र पठाइए तापनि मण्डलीमा प्रभुको साँचो सेवा गर्ने सेवकहरूको लागि यो पत्र अति नै महत्त्वपूर्ण छ र हामीले अब सरसर्ती हेर्नेछौँ। र एक अध्यायमा सबैजनाले मसँग बाइबल पल्टाउनु होला। मैले पहिला पनि भन्ने गरेको छु, मलाई चाहिँ बाइबल पल्टाएको मनपर्छ है। सो स्क्रिनमा हामीले केही पोइन्टहरू त हेर्नेछौँ, तर इम्पोर्टेन्टली बाइबलमा हामी हेरौँ। बाइबलमा हामी जब फलो गर्छौँ अनि अझै हामीले पढ्दै जाँदा, फलो गर्दै जाँदा परमेश्वर वचनद्वारा बोल्नुहुन्छ। र एक अध्यायको सुरुमै पावलले यो 3 पददेखि तलतिर चाहिँ मण्डलीको अगुवाले त्यहाँ कस्तो किसिमको त्यहाँनिर धेरै खालको शिक्षाहरू होइन, यहाँनिर भन्छ 3 पददेखि, म म्यासेडोनिया जाँदा मैले तिमीलाई तिमोथीलाई एफिससमा बसेर त्यहाँका कतिजनालाई अर्कै किसिमको शिक्षा नसिकाऊ, दन्ते कथाहरू नटुङ्गिने वंशावलीहरूमा ध्यान नलगाऊ भन्ने आज्ञा दिनु भनी बिन्ती गरेको थिएँ। सोही अब पनि भन्छु, तीद्वारा विश्वासद्वारा हुने ईश्वरीय उन्नति होइन, तर वाद विवादहरू पैदा हुन्छन्। सो मण्डलीको अगुवाले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ त्यहाँ कस्तो किसिमको शिक्षा प्रचार हुँदैछ, यो कुरामा बडो होसियार हुनुपर्छ। अहिले चर्चेसहरूमा विभिन्न खालका टिचिङ्सहरू आइराखेको छ, विभिन्न खालको डक्ट्रिनहरू होइन, दन्ते कथाहरू भनेको चाहिँ कस्तो भन्दाखेरि उनीहरूले आफ्नो आफ्नो हिसाबले बोल्छन् तर वचन अनुसार हुँदैन। धेरैजनाले चाहिँ प्रभुको वचन अनुसार जिएको जियाइको अनुभवबाट बाँड्दैनन्, अनुभव हुन्छ तर अरू अरू कुरा होइन, ठुलो ठुलो कुरा होइन, इभन त्यो सिकाइ, त्यो सेमिनारी, बाइबल स्कुलको नलेज, एकाडेमिक नलेजबाट मात्रै मानिसले प्रचार गरिराखेका हुन्छन्। अनि मान्छेलाई धेरै हँसाउने कुरोहरू मनपर्छ होइन, हास्य प्रचारकहरू धेरै मनपर्छ। त्यो बेला पनि धेरै त्यस्ता नटुङ्गिने वंशावलीहरू, त्यस्तै अरू अरू दन्ते कथाहरू होइन, परमेश्वरको वचनभन्दा विपरीत शिक्षाहरू प्रचार भइराखेको थियो। अनि पावलले चाहिँ तिमोथीलाई अलर्ट गर्दैछ। अनि योबाट होसियार हुनुपर्छ। यहाँ कतिजनाहरू सायद हुनसक्छ तपाईँहरू मण्डलीमा काहीँ न काहीँ एउटा अगुवाई गर्ने व्यक्तिहरू हुनुहुन्छ। म पनि एउटा मण्डलीमा हामी जान्छौँ, त्यहाँनिर वचनको सहायता हामी गरिरहेको हुन्छौँ। सो म यो विषयमा एकदम होसियार छु है, कसले कस्तो वचन प्रचार गर्दैछ। कसरी वचन सुन्ने बित्तिकै आशिषित कस्तो राम्रो भनिहाल्छौँ, तर एकदमै होसियार हुनुपर्छ कस्तो खालको टिचिङहरू। त्यो बेला पावलको समयमा पनि मानिसलाई भ्रममा पार्ने शिक्षाहरू आइराखेको थियो। यानि के भन्छ पावलले भन्दाखेरि दन्ते कथाहरू अर्कै किसिमको शिक्षाहरू हुन् जसले परमेश्वरमाथिको विश्वास, दुईटा कुरा है, परमेश्वरमाथिको विश्वास र ईश्वरीय उन्नति गराउँदैनन्, तर यसले वाद विवाद उत्पन्न गर्छ।
यसबाट स्पष्ट हुन्छ कुन व्यक्तिले कस्तो वचन प्रचार गर्दैछ, कस्तो शिक्षा, कस्तो टिचिङ्सहरू दिँदैछ भन्ने कुरा चाहिँ त्यो वचन सुनेर मानिसहरू विश्वासमा बढ्दैछन् कि छैनन्, त्यो ईश्वरीय उन्नति होइन, परमेश्वरसँगको त्यो डिभोसन, परमेश्वरलाई माया गर्ने कुरा भइराखेको छ कि छैन।
सधैँभरि हामी।
यो कुरा चाहिँ पावलले तिमोथीलाई अलर्ट गर्दैछन्। अनि यहाँनिर तिनवटा इम्पोर्टेन्ट कुरा छ है। 5 पदमा पावलले भनेको कुरा, हामीले मण्डलीमा दिने शिक्षाको मुख्य उद्देश्य तिनवटा कुरा हुनुपर्छ। एउटा चोखो हृदय, चोखो हृदय भनेको चाहिँ परमेश्वरलाई सारा हृदयले प्रेम गर्ने र एक अर्कालाई प्रेम गर्ने। चोखो हृदय भनेको यो निष्कपट हृदय। अनि तपाईँ र मैले है, तपाईँ र मैले वचनको सेवा गर्दैछौँ, वचनहरू सिकाउँदैछौँ, तर त्यो व्यक्तिले हामी सफल सेवक, प्रभुको सेवक, सफल शिक्षक होइन, वचन सिकाउने, प्रभुमा निर्माण गर्ने व्यक्ति हामी सफल र असफल भन्ने कुरा चाहिँ यो कुराले पनि म्याटर गर्छ कि वचन सुन्ने व्यक्तिहरू प्रभुलाई अझै माया गर्ने भएका छन् कि छैनन्, एकअर्कालाई माया गर्ने भएका छन् कि छैनन्, त्यो चोखो हृदयले परमेश्वरको खोजी र परमेश्वरको तृष्णा गरेका छ कि छैन, यसले म्याटर गर्छ। यदि जति सिकाए पनि प्रभुलाई खोज्ने, प्रभुलाई माया गर्ने, एकअर्कालाई माया गर्ने भएको छैन, we are a failure preacher होइन, हामी चाहिँ फेलियर्स इभन सर्भेन्ट हौँ। तिनवटा कुरा, चोखो हृदय अनि असल विवेक। पावलले धेरै ठाउँमा असल विवेकको कुरा गरेको छ होइन, गुड कन्साइन, क्लियर कन्साइन। पावलले एउटा कुरा भनेको छ प्रेरितको पुस्तकमा, जब उनी एकजना अधिकारीको सामु उनी उभिएका थिए, सायद यो प्रेरित 24 अध्यायमा, प्रेरित 24 को 16 पदमा के भनेको छ भन्दाखेरि, उनी फेलिक्सको, राज्यपाल फेलिक्सको सामु उभिँदै गर्दाखेरि, अनि यसैले परमेश्वर र मानिसतर्फ विवेक सधैँभरि निर्दोष राख्नलाई म आफू प्रयत्न गर्छु। हाम्रो विवेक चाहिँ क्लियर हुनुपर्छ प्रिय, हाम्रो कन्साइन चाहिँ क्लियर हुनु। कन्साइन विवेक क्लियर भनेको के भन्दाखेरि कुनै पनि कुरा तपाईँ र मेरो विवेकले नदोस्याएको अवस्था हो। हरेक पाप जब पवित्र आत्माले भन्नुहुन्छ तैँले यो हेरेको गलत भयो, तैँले यो बोलेको गलत भयो, तँ रिसाइस, जब पवित्र आत्माले भन्नुहुन्छ इमिडिएटली सेटल गर्ने, पश्चाताप गर्ने, त्यो क्रन्दनमा पश्चाताप गरेर सेटल गरिहाल्ने होइन। कसैलाई क्षमा दिनुपर्छ क्षमा दिइहाल्ने, मानिससँगको कुरा मानिससँग सेटल गर्ने, परमेश्वरसँगको कुरा परमेश्वरसँग सेटल गर्ने, विवेकलाई शुद्ध राख्ने व्यक्ति। हाम्रो शिक्षाले एउटा मानिसको विवेक शुद्ध हुने हाम्रो लक्ष्य हुनुपर्छ। अनि अर्को कुरा चाहिँ निष्कपट विश्वासबाटको प्रेम। यो तिनवटा इम्पोर्टेन्ट कुरा है। तपाईँ र मैले कसैलाई वचनहरू सिकाउँदैछौँ होइन, यसको लागि अगुवाई नै हुनुपर्छ भन्ने छैन। तपाईँले कसैलाई वचनद्वारा के उत्साह दिँदै हुनुहुन्छ भने हाम्रो उद्देश्य चाहिँ के हुनुपर्ने छ भन्दाखेरि चोखो हृदयले उसले प्रभुलाई माया गरोस्, एकअर्कालाई माया गरोस्, उसको विवेकले कुनै पनि दोस्याउने पापहरू रहि नराखोस्, पश्चाताप गरिहालोस् र निष्कपट विश्वास क्या होइन, उसको विश्वासमा कुनै पनि कपट ढोँगीपन छैन। अनि अर्को कुरा चाहिँ सेवामा विश्वासयोग्य ठानेर नियुक्त गर्नु अघि परमेश्वरले हामीलाई जाँच्नुहुन्छ, जसरी पावललाई गर्नुभयो। यहाँनिर 12 पदमा पावलले के भनेको छ भने, अनि म ख्रिस्ट येशू हाम्रा प्रभुलाई जसले मलाई सामर्थ्य तुल्याउनु भयो। मलाई यो फ्रेज साह्रो मन पऱ्यो है। कसरी हामी वचनमा बढ्दै जाँदा हामीले केही केही कुरो सिक्दै गर्दाखेरि म सामर्थ्य भएँ, म प्रार्थना गरेको कारण, म वचन पढेको कारण, मैले यति एकाडेमिक ज्ञानहरू हासिल गरेको कारण म सामर्थ्य, म बलियो भइराखेको छु आत्मामा भन्ने लाग्छ। तर पावलले जहिले पनि क्रेडिट चाहिँ परमेश्वरले दिएको छ ख्रिस्टलाई, येशू हाम्रा प्रभुलाई जसले मलाई सामर्थ्य तुल्याउनु भयो। अनि हामी कतिचोटि त्यो आत्मामा बलियो भएर हिँड्दैनौँ। अनि पावलले 2 कोरिन्थी 12 अध्यायमा भनेको छ, जब म दुर्बल छु तब म सामर्थ्य छु, म शक्तिशाली छु। दुर्बल हुनेहरू मात्रै प्रभुको दृष्टिमा प्रभुले नै उहाँले हामीलाई सामर्थ्य तुल्याउनुहुन्छ। हामी चाहिँ त्यो निरीहपनमा जिउनुपर्छ खासमा। पिता तपाईँ बिना म केही पनि गर्न सक्दिनँ, येशू ख्रिस्ट त्यसरी जिउनु भयो। अनि पावलले के भन्छ भन्दाखेरि, धन्यवाद चढाउँछु किनकि उहाँले मलाई सामर्थ्य पार्नुभएको छ, म आफैले होइन, किनभने उहाँले मलाई विश्वासयोग्य ठान्नुभयो र आफ्नो सेवामा नियुक्त गर्नुभयो। 12 पद पढ्दैछु मैले, पहिलो तिमोथी 1:12 पद, यदि तपाईँले बाइबल पल्टाउनु भएको छ भने। अनि हामीले प्रेरित 9 देखि लगभग 13 अध्यायको बीचमा हेर्ने भने पावललाई परमेश्वरले येशू ख्रिस्टले इमिडिएटली सेवामा नियुक्त गर्नुभएको छैन। He was tested, उहाँले जाँच्नु भएको छ पावल एबाउट 10 इयर्स होइन, जाँच्नु भएको छ उसले उसको एज अ क्रिस्चियन होइन, एज अ प्रभुलाई विश्वास गरेको एउटा विश्वास, एउटा चेला कसरी जिउँछ।
रुपियाँ पैसाको मामलामा उसले कस्तो व्यवहार गर्छ होइन, कस्तो एटिच्युड छ उसको, ऊ कतिको नम्र बन्दैछ। 10 years he tested, about 10 years होइन। त्यसपछि परमेश्वरले चाहिँ येशू ख्रीष्टले पावललाई विश्वासयोग्य ठान्नुभयो अनि उहाँले आफ्नो सेवामा नियुक्त गर्नुभयो। यहूदीहरू र अन्य जातिहरूको निम्ति उहाँले एउटा प्रेरित, एउटा अगमवक्ता, एउटा शिक्षकको रूपमा उहाँले नियुक्त गर्नुभयो, प्रचारकको रूपमा नियुक्त गरिदिनु भयो। सो परमेश्वरले तपाईँ र मलाई पनि टेस्ट गर्नुहुन्छ प्रियहरू। कसरी हामीलाई सेवामा नियुक्त हुनु, मण्डलीको कुनै जिम्मेवारी लिनु हतार लाग्छ। Wait wait. एकजना प्रभुको दासको विषय मैले गवाई पढ्दै थिएँ। परमेश्वरले उहाँलाई 16 वर्ष जाँच्नुभयो अरे। 16 वर्ष, 16 इयर्स, 9 इयर्स, 9 वर्ष त उहाँ एउटा फुल टाइम एउटा क्रिस्चियन संस्थामा उहाँले काम गर्नुभएको थियो अरे होइन। त्यसपछि 16 वर्षपछि उहाँले परमेश्वरको योजना अनुसारको सेवामा नियुक्त गर्नुभयो। सो जसरी पावललाई विश्वासयोग्य ठान्नुभयो, त्योभन्दा अगाडि उहाँले जाँच्नुभयो। परमेश्वरलाई हामी परमेश्वरलाई जाँच्न दियौँ। प्रभु मलाई जाँच्नुहोस्, मलाई जाँचेर हेर्नुहोस्, मलाई निर्माण गर्नुहोस्, मलाई तालिम दिनुहोस्। त्यसपछि जब प्रभुको समय आउँछ नि कसैले अपोइन्ट गर्नु पर्दैन, किनभने यहाँनिर पावलले के भन्नुहुन्छ, येशूले मलाई अपोइन्ट गर्नुभयो। कतिचोटि चर्चेसहरूमा होइन, अब एउटा प्रार्थना गर्ने आफ्नो आफ्नो कुरालाई, तर अपोइन्ट गर्नको लागि, अभिषेक गर्नको लागि कोही सिनियर होइन, सोकल पास्टर रेभरेन्डलाई बोलाएर उसको जीवन कस्तो छ थाहा छैन, तर उसले अभिषेक गरिरहेको हुन्छ। होइन, I'm not against, तर इम्पोर्टेन्टली अपोइन्ट गर्ने सेवामा प्रभुको सेवा भनेको एकदमै हाई लेभलको जब हो। यो चाहिँ मण्डली उहाँको देह निर्माण गर्ने कार्य। सो परमेश्वर स्वयंले, ख्रिस्ट स्वयंले जब तपाईँहरू मलाई अपोइन्ट गर्नुहुन्छ एउटा जाँचिएपछि, अनि प्रभुको सेवा अचम्म तरिकाको हुन्छ। हामीले 5 वर्षमा गर्न नसक्ने कुरा 1 वर्षमा प्रभुले हामीलाई गर्ने तुल्याउनुहुन्छ। अनि 15 पद इम्पोर्टेन्ट छ है, मैले अघि पनि भने। अब हामीलाई थाहा छ कि तिमोथीको पत्र लेख्दै गर्दा पावलको उमेर ढल्किँदैछ, पावल अन्तिम अन्तिम समयमा आउँदैछन्। अनि दुई तिमोथीमा पावलले सायद 4 अध्यायमा अब मेरो बिदा हुने बेला आएको छ, मैले मेरो दौड सिद्ध्याएको छु भन्दैछ होइन। सो तिमोथीलाई लेखिएको पहिलो पत्र पनि अन्तिम अन्तिम जीवनको उत्तरार्धमा लेखेको पत्र। तर के भन्दैछ भने 15 पदमा, म 15 पद पढ्न चाहन्छु। यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो, ख्रिस्ट येशू पापीहरूलाई मुक्ति दिनलाई संसारमा आउनुभयो, जसमध्ये मुख्य पापी म हुँ भन्छ क्या पावल। मैले यो कुरा पहिला पनि भनेको थिएँ तपाईँहरूलाई कि पावल योभन्दा अगाडि 10 वर्ष अगाडि पावलले कोरिन्थीको मण्डलीलाई पत्र लेख्दै गर्दाखेरि के भनेको छ भन्दाखेरि पहिलो कोरिन्थी सायद 9-5 अध्यायमा होला, 5:9 जस्तो लाग्यो मलाई, होइन। एनिवे, पावलले कोरिन्थीको किताबमा भनेको छ कि म चाहिँ विश्वासीहरू मध्ये सबभन्दा सानो। त्यसपछि आएर एफिसीको किताबमा आएर उसले के भन्छ, एकछिन है, एफिसी 3 अध्यायमा उसले सुरुमा भनेको छ प्रेरितहरूमध्ये सबभन्दा सानो भनेको छ है कोरिन्थीको किताबमा। त्यसपछि अब प्रेरित भन्दा पनि उसले अब म त एउटा विश्वासीहरूमध्ये पनि सबभन्दा सानो भन्ने भन्छ। एफिसी 3:8 पदमा पवित्र जनहरूमध्ये, सन्तहरूमध्ये जो सबभन्दा सानो छ त्योभन्दा पनि सानो चाहिँ म हो भन्छ। अनि यहाँ आएर के भन्छ, अझै उसले आफ्नो लेभललाई तलपट्टि राखेर पावलले के भन्दैछ भन्दाखेरि येशू चाहिँ पापीहरूलाई बचाउन आउनुभयो अनि म चाहिँ पापीहरूको मुख्य व्यक्ति हो। यो भन्नु सजिलो छैन। अनि हामी कतिचोटि लाग्छ होला कि पावल चाहिँ यस्तो साह्रो पापी रहेछ भन्ने जस्तो लाग्छ होला। एउटा गडली मान्छेले, ईश्वरीय मान्छेले जति जति हामी प्रभुको नजिक जान्छौँ हामीले सानो सानो अधर्महरू देख्न थाल्छौँ। यदि तपाईँ र म, मैले पहिला पनि धेरैचोटि भनेको छु, तपाईँ र म प्रभुमा बढ्दैछौँ कि छैनौँ भन्ने कुराको निर्धारण चाहिँ, त्यसको टेस्ट के हो भन्दाखेरि, त्यसको मेजरमेन्ट चाहिँ हिजो तपाईँ र मलाई नलागेको पाप आज पाप लाग्दैछ कि छैन। हिजो रिसाउँदा सामान्य लाग्थ्यो, रिसाउने बित्तिकै तपाईँ सजिलै प्रार्थना गर्न सक्नुहुन्थ्यो, फल्नको लागि सजिलै भजन गाउन सक्नुहुन्थ्यो। आज पवित्र आत्माले भन्दै हुन्छ, तैँले पश्चाताप गर्नै पर्छ, त रिसाइस, तैँले क्षमा माग्नै पर्छ। इमिडिएट क्षमा माग्न सक्ने अवस्था छ कि छैन? सो पावलले सानो सानो कुराहरू देखेको थियो होइन। मेरो पनि जीवनको यो अनुभव हो। इभन लाइक पछिल्लो 6 महिनालाई मैले फर्केर हेर्ने भने मैले नदेखेको सानो सानो कुराहरू, सानो सानो पापहरू प्रभुले रिभिल गर्नुभएको छ। So every time, every day होइन, एभ्री विक समटाइम हामीलाई नलागेको पाप, नलागेको कुरा पवित्र आत्मा यति विघ्न संवेदनशील हुनुहुन्छ। परमेश्वर चाहिँ तपाईँ र मैले सोचेभन्दा अरबौँ गुणा त्यो हाई लेभलको पवित्रता उहाँमा छ। सो जब हामी पवित्र आत्माको त्यो गम्भीरतालाई बुझ्छौँ, त्यो पापको गम्भीरतालाई बुझ्छौँ प्रियहरू, अनि मात्रै हामीले सानो सानो पापहरू देख्न थाल्छौँ अनि इमिडिएट सेटल गर्छौँ। This is the Christian life है। पाप देखाउनुहुन्छ पवित्र आत्माले अनि हामी पश्चाताप गर्छौँ अनि परमेश्वरले उहाँको महिमा प्रकट गर्नुहुन्छ। हाम्रो आचरण उहाँको जस्तो बनिँदै बनिँदै जान्छ। अलिकति गलत मनसायले तपाईँले कसैलाई भन्नुभयो, पवित्र आत्माले ठ्याक्कै भनिदिनुहुन्छ, तैँले यस्तो बोल्दैछस्, तैँले बोलेको मनसाय, तैँले सहायता त गरिस् तर गलत मनसायले गरिस्, अलिकति बोलिस् त खासमा बोल्नुपर्ने थिएन। धेरैचोटि प्रभुले मलाई अलर्ट गर्नुभएको छ यो कुराहरूमा। सो पावल यस्तो लेभलमा जिएको छ कि सारा दुनियाँको पापीहरूमध्ये मुख्य, I am the chief of the sinner, यो लेभलको जिआई भनेको स्पिरिचुअली यति प्रभुमा नजिक भएको जीवन जिआई। अनि यो हाम्रो प्रार्थना हुनुपर्छ प्रियहरू, प्रभु म चाहिँ पापीहरू मध्ये होइन, आफ्नो मण्डलीको सदस्यलाई कहिलेकाहीँ विचार गर्छु म कुन लेभलमा छु होला, कति नम्बरमा छु होला म, I don't know, तर त्यो पापीहरू मध्ये म चाहिँ मुख्य म बन्न चाहन्छु, मेरो पाप देख्न चाहन्छु म। आफ्नो पाप देख्नु जस्तो ब्युटी केही पनि छैन। आज धेरैजना अगुवाहरूले, पास्टरहरूले होइन, विश्वासीहरूले आफ्नो पापलाई देखेकै छैन। सानो सानो कुराहरू प्रभुले देखाएको कुरा देख्न सक्नु, it is so much beautiful. तपाईँले कुरालाई मनन गर्नुहोस्, प्रभुलाई सोध्नुहोस्, यति ब्युटिफुल छ होइन। श्रीमान श्रीमती बिचको सम्बन्धको कुराहरू होइन, अलिकति अलिकति चर्को बोल्दै गर्दाखेरि हामी श्रीमानहरूले श्रीमतीलाई क्षमा मागेका छौँ कि छैन? क्षमा माग्नु सबभन्दा गाह्रो कुरा हो। नम्र हुनुपर्छ, हामी स्वीकार गर्नुपर्छ। पवित्र आत्माले त भन्नुहुन्छ तर हामी सुन्दैनौँ। पवित्र आत्मालाई ननिभाओ थेसलोनिकीको किताबमा भनेको छ, हामी निभाउँछौँ। कति बेला निभाउँछ पवित्र आत्मा भन्दाखेरि हामी पवित्र आत्माले हामीले गल्ती गर्दै पछि, पाप गर्दै पछि भन्नुहुन्छ, तर हामी टेर्दैनौँ। हामी यति साह्रो घमण्डी भएको कारण घमण्डीहरूले आफ्नो पाप देख्नै सक्दैन। प्रियहरू, नम्रहरूले हो प्रभु देखाइदिनुहोस् न मेरो अधर्महरू भन्ने व्यक्तिलाई प्रभुले देखाउनुहुन्छ नि उहाँको आचरणमा, उहाँको महिमामा। 2 कोरिन्थी 3:18 भने चाहिँ हामी एउटा महिमाबाट अर्को महिमामा त्यति बेला पढ्न सक्छौँ। एउटा फ्रेज छ, यसुलाई हेर्दै हेर्दै है, यसुलाई हेर्दै हेर्दै, यसुलाई हेर्नेहरूले आफ्नो अधर्म देख्छ। पत्रुसले प्रभुलाई हेर्दाखेरि आफ्नो पाप देखेको जस्तै। अनि पावलले तिमोथीलाई उत्तम लडाइँ लड्नको लागि उनले सल्लाह दिएका छन् है। तिम्रो उत्तम लडाइँ लड, विश्वास र असल विवेकलाई पक्रिराख। अगेन विश्वासको कुराहरू यो 18-19 पदमा यो कुराहरू छ। अनि कतिजनाले आफ्नो विश्वास गुमाइदिए। सो विश्वास, प्रभुप्रतिको निष्कपट विश्वास र विवेकलाई हामीले शुद्ध राख्न सकेनौँ भने हाम्रो विश्वास हराएर जान्छ। ख्रिस्टप्रतिको विश्वास, वचनप्रतिको विश्वास। अनि विश्वास भनेको एकदमै महत्त्वपूर्ण कुरा हो प्रियहरू। अनि हिब्रू 11:6 वचनले के भन्छ भने विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। यो बिना, यो बिना भनेछ, तर विश्वास बिना। विश्वास भनेको सिम्पली परमेश्वरमाथि हर हमेसा भरोसा गर्नु। कसैले तपाईँलाई चित्त दुखायो, चित्त दुख्ने गरी बोल्यो, त्यो बेला विश्वासले के काम गर्छ? यदि तपाईँले प्रभुलाई विश्वास गर्नुभयो त्यो टाइममा, त्यो परिस्थितिमा भने, प्रभु मलाई विश्वास छ, मलाई चित्त दुख्ने गरी कसैले बोलेको त छ, तर पनि चित्त नदुख्ने तुल्याउने चाहिँ तपाईँ हुनुहुन्छ। I believe in you Lord. हो, त्यो व्यक्तिको त्यस्तो जियाइ यदि हामी जिउँछौँ भने परमेश्वर प्रसन्न बन्नुहुन्छ। हामी आफै पनि यति साह्रो डिलाइटेड, आनन्दित जीवन हामी जिउन सक्छौँ। अनि 2 अध्यायमा पावलले सबै व्यक्तिहरूको लागि प्रार्थना गर्नलाई अनुरोध गरेको छ। यहाँ के भनेको छ भने, यसकारण म यो अर्ती दिन्छु, सबैभन्दा पहिले बिन्ती, प्रार्थना, निवेदन र धन्यवाद सबै मानिसहरूका निम्ति चढाउँ, सारा भक्ति र इमान्दारितामा शान्ति र चैनको जीवन बिताउन सकौँ भनेर राजाहरू सबै उच्च अधिकारीहरूको निम्ति चढाएँ। सो सबैको निम्ति मतलब सबैको निम्ति है, देशका शासकहरूको निम्ति, देशको राष्ट्रपति, प्रधानमन्त्री, शासकहरूको निम्ति हामीले प्रार्थनामा के गर्ने त होइन? प्रार्थना गर्दाखेरि के के को निम्ति प्रार्थना गर्ने? कतिचोटि मैले प्राय सुनिरहेको हुन्छु, कतिचोटि पास्टर्स मिटिङहरूमा जाँदै गर्दाखेरि होइन, it's good to pray, परमेश्वरको राज्य होस्, हरेक विश्वासीले, के अरे हरेक व्यक्तिले, हरेक नेताले प्रभुलाई विश्वास गरोस्। वर्षौँदेखि भयो धर्मीजनको प्रार्थना प्रभावकारी र शक्तिशाली हुन्छ भनेको छ। तर अधिकांशले गरेको छैन। अनि कतिचोटि हामी पनि पोलिटिक्समा जानुपर्छ होइन, पोलिटिक्समा गएर एउटा लेभलमा पुग्यो भने, त्यस्तो ठाउँमा पुग्यो भने अनि गस्पलहरू गर्ने मौका पाउँछ भन्छ होइन। तर हामी बाइबलमा हेऱ्यो भने त्यो कुरा पाउँदैनौँ। पोलिटिक्स र रिलिजियस कुराहरू मिक्सअप हुने सिस्टम भनेको बेबिलोनियन सिस्टम हो। अनि कुनै पनि प्रभुको दासहरू पोलिटिक्समा गएको छैन। हामीले सिम्पली के प्रार्थना गर्ने हो, गभर्मेन्टका मानिसहरू जति पनि छन् प्रभु, केन्द्रीय सरकार, स्थानीय सरकार, प्रदेश सरकारमा भएका मानिसहरूलाई तपाईँले ज्ञान बुद्धि दिनुहोस्, उनीहरूले ठिक ठिक निर्णयहरू गर्न सकुन्। एउटा प्रार्थना जेन्युन रूपमा एउटा व्यक्तिले कसैले प्रार्थना गर्छ भने उसको प्रार्थना परमेश्वरले कदर गर्नुहुन्छ। म तपाईँलाई गवाईको लागि भन्दैछु, कतिजना हामी बाटोहरू देख्छौँ, अहिले धेरै बाटोहरू बनिरहेछ नेपालमा होइन। चितवनमा पनि यो भरतपुर एरिया धेरै राम्रो भयो। म समटाइम विचार गर्छु क्या, भरतपुरको बाटोहरू बिग्रिएको बेलामा होइन गाली गर्दै ए कहिले बनाउँछन् भनेर नेतालाई, यहाँको स्थानीय सरकारलाई गाली गर्ने विश्वासीले अहिले त्यो बाटो दामी हुँदै गर्दाखेरि प्रभु धन्यवाद बाटो राम्रो भयो भन्न मिल्छ त? सुहाउँछ भन्नुहोस् त? सुहाउँदैन नि। बाटो त्यो हुँदै गर्दाखेरि हाम्रो जिम्मेवारी, परमेश्वरले मलाई त्यस्तो केही इन्सिडेन्टहरू छ, मैले कम्प्लेन एकचोटि इन्सिडेन्ट पछि प्रभुले मलाई यो कुरामा आँखा खोलिदिनु भयो होइन। मैले सधैँ कम्प्लेन गर्थेँ, म काठमाडौँ हुँदाखेरि एउटा बाटो थियो, त्यो ट्राभल गर्दा सधैँ धुलो हुन्थ्यो। एक दिन प्रभुले सोध्नुभयो, तैँले कहिले प्रार्थना गरेस् यो बाटो पिच होस् भनेर? स्टप कम्प्लेन, तैँले गनगन गर्न छोड। अनि त्यो दिन मैले साँच्चै पश्चाताप गरेँ, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले गनगन गरेँ। ती शासकहरू, ती मानिसहरू जसले त्यहाँ ध्यान पुगेको छैन, म प्रार्थना गर्छु है। अचम्म तरिकाले त्यो बाटो लगभग एक हप्तामा पिच भयो। इभन चितवनमा पनि यस्तो केही इन्सिडेन्टहरू छ है, प्रभु यो बाटो पिच हुन सकोस्, यहाँनिर ध्यान पुग्न सकोस्, मानिसले यहाँनिर चाहिँ बजेट हाल्न सकोस्, यो ठाउँहरू गाह्रो भइरहेछ। तपाईँ बाटोमा हिँड्दै गर्दा कति मान्छेहरू काम गरिराखेको हुन्छ होइन, त्यो पहेँलो हेलमेट लगाएर कति मानिसहरू काम गरेर कति एक्सिडेन्ट भइरहेको हुन्छ। हामीले प्रार्थना गर्नुपर्छ ती व्यक्तिहरूको लागि, उनीहरूको सुरक्षाको लागि, शासकहरूको लागि, चाहे असल शासक होस् चाहे खराब शासक होस्। पवित्र आत्माले पावललाई यो वचन लेख्न भन्नुभयो। त्यो बेलाको शासक को थियो, त्यो बेलाको राज्यपाल को थियो? रोमी सम्राट निरो चाहिँ त्यो बेलाको सम्राट थियो। यति दुष्ट थियो निरो, तर पनि परमेश्वरले भन्नुहुन्छ सबै मानिसको लागि प्रार्थना गरेर धन्यवाद चढाऊ। पछि त्यही निरोको समयमा पावललाई सिद्ध्याइयो। सो धन्यवाद दिने, प्रार्थना गर्ने यो मनले चाहिँ हामीलाई जहिले पनि पिस दिन्छ, शान्ति दिन्छ। अनि धन्यवाद दिने आचरण भनेको चाहिँ पवित्र आत्माले भरिएको मान्छेले मात्रै धन्यवाद दिन सक्छ। एउटा वचन म पढ्न चाहन्छु, एफिसी 5 अध्यायको 18 अनि 20 पद। हामीलाई थाहा छ एफिसी 5 अध्यायमा 18 पदमा के भनेको छ, दाख मध्येले नमातियो, कारण यो विलासिता हो, तर पवित्र आत्माले भरपुर हुँदै जाऊ। पवित्र आत्माले भरिएको मानिसले के गर्छ? 19 पदमा भनेको छ भजन गाउँछ, स्तुतिगान, आत्मिक गीतहरूद्वारा बात गर्छ, प्रभुको निम्ति हृदयमा गाउँछ। अनि 20 पदमा विशेष गरी धन्यवादको सन्दर्भमा आत्माले भरिएको व्यक्तिले के गर्दैछ भन्दाखेरि हाम्रा प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर र पितालाई सबै कुराहरूका निम्ति सधैँभरि धन्यवाद चढाऊ। कुनै कुनै परिस्थितिमा कुनै कुनै कुराको निम्ति, सबै कुराको निम्ति परमेश्वरलाई धन्यवाद चढाऊ। असल शासक छ, खराब शासक छ, धन्यवाद चढाऊ। अनि उनीहरूले सबै मानिसहरूको हकहितमा राइट डिसिजन गर्न सकोस्। अनि विशेष गरी यहाँनिर 2 पदमा के भनेको छ, सारा भक्ति र इमान्दारितामा शान्ति र चैनको जीवन बिताउन सकौँ। हामी चाहिँ यसरी अभ्यास गर्दैछौँ अहिले होइन। यसरी एउटा समय आउँछ प्रियहरू, अस्ति एकजना प्रभुको दासले भन्दा गर्दा यति साह्रो मलाई चुनौती भइरहेको थियो, एउटा समय आउँदैछ है, हामीसँग यो प्रिन्टेड बाइबल छ, यो बाइबल नहुने समय आउँछ, मोबाइलमा बाइबल छ, हाम्रो एपहरू छ, यो नहुने समय आउँछ एक दिन, मोबाइलहरू खोसिने समय आउँछ। हामी कतिको वचनलाई भ्यालु गर्दैछौँ। अहिले वचनलाई भ्यालु नगर्ने मानिसहरू त्यो बेला धेरै पछुताउँछ, किनकि उसँग बाइबल पनि छैन, मोबाइलमा पनि छैन, इमेल इन्टरनेटमा केही पनि छैन।
भने ओइ त्यो पानी।
कसरी वचन कसरी बाँच्ने त्यो व्यक्ति? अहिले नै हामी वचनलाई तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन हृदयमा सँगालेर राखेको छु। परमेश्वरले मौका दिनुभएको छ, हामी भक्ति साथ यो जीवन जिउन सकौँ। जुम फेलोसिपहरू हामी एकअर्कामा जोडिने होइन, मण्डलीको सेवा सङ्गतिहरू प्रभुले दिइराख्नु भएको छ। एक दिन आउनेछ समय, त्यसमा हामी यसरी प्रार्थना गर्नुपर्छ कि प्रभु तपाईँ परमेश्वरसँगको विश्वासको अभ्यास हामी गरिराख्न सकौँ। त्यस्तो खालको सरकारहरू तपाईँले दिनुहोस्, सरकारले त्यो खालको कुराहरूमा हामीलाई धेरै बाधाहरू नदियोस् भनेर ती व्यक्तिहरूको लागि हामी प्रार्थना गर्नुपर्छ। अनि 4-7 परमेश्वरले सबै मानिसहरूले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा गर्नुहुन्छ। परमेश्वर चाहनुहुन्छ सबै मानिसले मुक्ति पाउन् मात्रै होइन, परमेश्वरलाई नजिकबाट चिनुन् भन्ने चाहिँ प्रभु चाहनुहुन्छ।
प्रिडेस्टाइन यो छैन कि लाइक यो मान्छे नरक जान्छ यो मान्छे जाँदैन भन्ने छैन। परमेश्वरले सबैलाई मौका दिनुभएको छ, परमेश्वरले धैर्य गर्नुभएको छ। नोआको समयमा परमेश्वरले 120 वर्ष धैर्य गर्नुभयो। उहाँको धैर्यता हामीले गर्ने धैर्यताभन्दा धेरै धेरै बियोन्ड छ। तर जब समय आउँछ ढोका बन्द हुन्छ। सो परमेश्वर चाहनुहुन्छ सबै मानिसले मुक्ति पाएको, सबै मानिसले परमेश्वरको सत्यताको ज्ञानमा आएको उहाँ चाहनुहुन्छ। 4 पदमा त्यही छ। अनि पावलले के भनेको छ, जसका निम्ति, जसले 6 पददेखि, जसले सबैका लागि छुटकाराको दामको रूपमा आफैलाई दिइहाल्नुभयो, जसको साक्षी ठिक समयमा दियो, जसका निम्ति म प्रचारक प्रेरितको रूपमा विश्वास र सत्यता मान्ने जातिहरूको शिक्षकको रूपमा नियुक्त गरिएको छु। म ख्रिस्टमा साँचो बोल्छु, म झुट बोल्दिनँ, पावलले भन्छ। सो परमेश्वर चाहनुहुन्छ हरेक मानिसले मुक्ति पाएको, सत्यताको ज्ञानमा आएको। सो ती मानिसहरूको लागि प्रार्थना गरौँ, उनीहरूले पनि मुक्ति पाउनु पऱ्यो। विशेष गरी ती सरकारका मानिसहरू जस्तो भए पनि हामी धन्यवाद सहित ती व्यक्तिहरूको लागि प्रार्थना गर्नुपर्छ। अनि पावलले यो 8 देखि 15 पदमा मण्डलीमा स्त्रीको सेवाको भूमिकाबारे स्पष्ट बताएका छन् है। यहाँ 8 पद भनेको छ, पुरुषहरूले हरेक ठाउँमा प्रार्थना गर्दा हात उठाएर प्रार्थना गरून् बिना शङ्का। अब स्त्रीहरूले के हो त गर्ने भन्दाखेरि, स्त्रीहरूको वास्तवमा वस्त्र के हुनुपर्ने भन्दाखेरि लज्जालु स्वभाव र आत्मसंयमी सुहाउने वस्त्रले आफूलाई सिँगार्नु, दामी दामी वस्त्रले होइन, असल असल कामहरूले परमेश्वरको भक्ति गर्ने स्त्रीलाई यसले सुहाउँछ।
हो र।
म्युट गरिदिनु होला है। सो हामी होसियार हुनुपर्छ है। मण्डली भनेको कमसेकम होइन है। कतिजनाले कमसेकम मण्डलीमा आउँदा त्यस्तो कपडा नलगाउनुहोस् भन्छ। जहाँ गए तापनि we are the representative of Jesus Christ, हामी चर्च हौँ। त्यसकारण विशेष गरी दिदीबहिनीहरूलाई यहाँनिर के भनेको छ भन्दाखेरि दामी दामी भनेको चाहिँ महँगो, एकदमै महँगो, मसँग पैसा छ त्यसकारण म महँगो कपडा लाउँछु, के भयो त, मसँग रुपियाँ पैसा छ त्यसकारण म अलिकति अहिलेको लेटेस्ट फेसनको कपडा लाउँछु। प्रभुलाई सोधेर लाउनुहोस् दिदीबहिनीहरू, म यसमा केही भन्दिनँ। तर फल स्पष्ट के भनेको छ भने सुहाउँदो, डिसेन्ट, यो होइन अग्ली खालको देख्दाखेरि त्यस्तै देखिने खालको भनेको होइन, डिसेन्ट, प्रभुलाई आदर हुने खालको। पुरुषहरूले, केटा मानिसले स्त्रीले लगाएको वस्त्र, मण्डलीमा आउने स्त्रीले लगाएको वस्त्र हेर्दै गर्दाखेरि कुनै पनि कारणले टेम्पटेसन नहुने, कुनै पनि कारणले लस्ट नहुने वस्त्र लगाउनुपर्छ। जति पनि संसारमा दिदीबहिनीहरूले छोटो कपडा लगाउँछ, केही न केही शरीरको अङ्गहरू देखाएर एक्सपोज गरेर लगाउँछ, के हो, के कारण? आकर्षित अपोजिट सेक्सलाई, पुरुषहरूलाई आकर्षण गर्न, अरू केही पनि होइन। मलाई हेर्नु सबैजनाले, होइन? सो पुरुषहरूको पापको कारण दिदीबहिनीहरू बन्नु हुँदैन। कतिचोटि चर्चमा पनि त्यही अभ्यास हुन्छ होइन, मसँग छ मैले लगाउनु नपाउनु, तपाईँसँग भए पनि महँगो महँगो वस्त्र, भड्किलो वस्त्र लगाउन बाइबलले अनुमति दिँदैन। जो व्यक्तिले प्रभुलाई माया गरेको छ उसले लगाउन सक्दैन, प्रभुलाई सोधेर लगाउनुहोस्। अब यसको मेजरमेन्ट कतिसम्म लाउन मिल्ने, कतिसम्म छोटो भन्ने मेजरमेन्ट छैन। र यति चाहिँ पावलले के भनेको छ भने दामी दामी वस्त्रले होइन, सिँगार पटारमा धेरै खर्च नगरौँ, सपिङ्सहरूमा धेरै महँगो महँगो सपिङ्सहरूमा खर्च नगरौँ, रादर त्यसमा वचनमा प्रभुमा निर्माण हुने कुरा, नानीहरूलाई ठिक बाटोमा हुर्काउने कुरामा दिदीबहिनीहरू लाग्यो भने कति ब्युटिफुल सुन्दर एउटा आत्मिकी घर निर्माण हुन्छ। यो सन्दर्भमा पावलले भनेको छ। त्यसपछि स्त्रीले 11 पदमा स्त्रीले पुरा अधीनमा बसेर चुपचापसँग सिकोस् भनेको छ। तर म स्त्रीलाई शिक्षा दिने अनुमति दिन्न, न त पुरुषमाथि अधिकार जमाउने अनुमति नै दिन्छु, तर ऊ चुपचाप रहोस्। अब यो चर्च अनुसार फरक फरक अभ्यास छ, तर पावलले स्पष्ट भनेको छ है, स्त्रीहरूले दिदीबहिनीहरूले चर्चकै कुरा गर्ने भने सन्डे स्कुलमा होइन कति नानीहरूलाई दिदीबहिनीहरूलाई सिकाउन सक्छ, तर पुरुषमाथि अधिकार जमाएर मण्डलीमा वचन प्रचार शिक्षा दिने अधिकार वचनले दिएको छैन, पावलले दिएको छैन। धेरैजना धेरै चर्चेसहरूमा त अब यो खालको अभ्यास छ होइन, कति लिडर नै स्त्रीहरू हुनुहुन्छ, कुनै परिस्थितिको कारण होला, तर पावलले चाहिँ यो कुरालाई स्पष्ट रूपमा अनुमति दिएको छैन होइन। हामी जाने चर्चमा पनि एउटा अभ्यास गर्दैछौँ अहिले, दिदीबहिनीहरूलाई मण्डलीमा पुरुषहरूलाई अधिकार जमाएर शिक्षा दिने राइट दिएको छैन, वचनमा लेखेको छ। अब यसमा वचनमै लेख्दै गर्दा तपाईँले कति कति चर्चेसमा अभ्यास भइराखेको छ भने अफेन्सिभ लाग्न सक्छ, that's fine, तर वचन प्लेनली वचनले भनिदिएको छ। त्यो बेलाको कन्टेक्स्ट के हो त्यो भनेर हामी कसरी कन्टेक्स्टको कुरा ल्याएर बटार्न खोज्छौँ, तर यो वचन हिजो आज सदा सर्वदा एक समान छ। पवित्र आत्माले आजको लागि पनि यो वचन दिनुभएको छ। त्यो बेला स्त्रीहरू लिडरसिपमा थिएनन् होला भन्ने लाग्छ, तर स्त्रीहरूले पनि सेवा पुर्याउन सक्छ। हामी पछि हेर्छौँ कति यहाँनिर डिकन भन्ने शब्द युज गरेको छ, खासमा सेवक हो, सेवक सेविका, डिकन डिकनेसहरू कति फिनान्सियल कुराहरूमा कति कुराहरूमा सहायता गर्न सक्छ। तपाईँलाई अचम्म लाग्न सक्छ कि येशू ख्रीष्टको समयमा येशू ख्रीष्ट जब 3.5 वर्ष उहाँले चाहिँ फुल टाइम सेवामा निस्कनु भयो, त्यो सेवामा भोलिन्टियरली सहायता गर्ने व्यक्तिहरू चाहिँ स्त्रीहरू थिए। तपाईँले कतिको ख्याल गर्नुभएको छ? एउटा पद तपाईँलाई पढेर सुनाउन चाहन्छु है। स्त्रीको पनि ठुलो भूमिका छ, तर प्रभुको वचनले छुट्याइदिएको छ जिम्मेवारीहरू। लुका 8 अध्यायको 1 पदमा, अनि त्यसपछि यस्तो भयो, उहाँ प्रचार गर्दै परमेश्वरको राज्यको सुसमाचार सुनाउँदै सहर सहर र गाउँहरू घुम्नुभयो, अनि ती 12 जना उहाँसँग थिए। येशू प्लस 12 जना, 13 जना एक प्रकारले फुल टाइम सेवामा हुनुहुन्छ। अनि कति स्त्रीहरू जो दुष्टात्मा र रोगहरूबाट निको पारिएका थिए, मग्दलिनी भनिने एकजना थिइन् होइन, जसबाट 7वटा भूतात्मा निस्केको थियो। अनि 3 पदमा हेरोदका भण्डारी खुजाकी पत्नी योहन्ना अनि सुसन्ना र अरू धेरै जसले आफ्नो सम्पत्तिद्वारा येशूको सेवा गरे, प्रभुको सेवा गरे है, रुपियाँ पैसाद्वारा। अनि यो फ्रेज पढ्दै गर्दा म समटाइम प्याराफ्रेज गर्छु क्या अहिलेको समयमै। ती स्त्रीहरूले चाहिँ आफ्नो सम्पत्तिद्वारा प्रभुको सेवा गरे। अहिले धेरैजनाले चाहिँ सम्पत्तिको लागि सेवा गरिराखेको छ, पैसाको लागि सेवा गर्ने सेवकहरू धेरै छन् जो प्रभुको सेवक हुनै सक्दैन। सो मैले ल्याउन खोजेको कुरा चाहिँ इभन स्त्रीहरूले यसरी फिनान्सियली कन्ट्रिब्युट गरेर होइन मण्डलीको कतिहरू जिम्मेवारीहरूमा सहायता पुर्याउन सक्छ, तर मेजर पुरुषहरूलाई हक जमाएर टिचिङ दिने अनुमति दिएको छैन। समटाइम टेस्टिमनीको रूपमा, गवाईको रूपमा केही उत्साहको कुराहरू सेयर गर्न सक्छ, कति कोयरहरूमा हेल्प गर्न सक्छ, तर मेजर टिचिङको क्षेत्रमा पावलले अनुमति दिएको छैन। अब यो वचन अनुसार नहिँड्नेहरूलाई मेरो भन्नु केही पनि छैन। कति ठाउँमा कोही नहुँदै गर्दाखेरि परमेश्वरले रेज गर्नुभएको छैन। कतिजना मिसनरीहरू, धेरैजना मिसनरी, स्त्रीहरू मिसनरीहरू छन्, धेरै राम्रो राम्रो गवाई हामी सुन्न सक्छौँ। तर चर्चको सन्दर्भमा र लिडरसिपको सन्दर्भमा र वचनको शिक्षा पुरुषहरूलाई समेत अधिकार गरेर शिक्षा दिने सन्दर्भमा पावलले स्पष्ट भनेको छ। किनकि आदम पहिले बनाए त्यसपछि हव्वा, अनि आदम बहकाउमा परेनन्, 13 र 14 पढ्दैछ, तर स्त्री बहकाउमा परेर अपराधमा फसिन्, तरै पनि तिमीहरू आत्मसंयमी, विश्वास, प्रेम र पवित्रतामा लागिरह्यो भने बच्चाको जन्मद्वारा उसले छुटकारा पाउँछ। सो पावलले स्त्रीहरूको जिम्मेवारीको भूमिकाको विषयमा स्पष्ट भनेको छ। अनि मण्डलीमा एल्डरहरूको योग्यताको विषयमा हामी एक अध्यायदेखि 1देखि 7 पदसम्म पाउँछौँ। जसले एल्डरको चाहना गर्छ उसले, होइन, यहाँ अध्यक्ष भनेको छ, टिबिएस बाइबलबाट पढ्दैछु म, उसले असल कामको चाहना गर्छ। यसकारण एउटा अगुवा एल्डर चाहिँ कस्तो हुनुपर्ने छ भन्दा निर्दोष, एउटै पतिका पत्नी, सरी एउटै पत्नीका पति, सतर्क, आत्मसंयमी, असल व्यवहार भएको, अतिथिलाई सत्कार गर्ने, सिकाउनमा सिपालु हुनुपर्छ। पियक्कड, मारपिट गर्ने, निज कमाइको लोभी हुनु हुँदैन, कोमल हुनुपर्छ, झगडालु, पैसाको लोभी हुनु हुँदैन, आफ्ना छोराछोरीलाई सारा गम्भीरता साथ अधीनमा राखेर आफ्नो घरलाई राम्ररी सञ्चालन गर्ने हुनुपर्छ। किनकि जसले आफ्नो घरको सञ्चालन गर्न जान्दैन त उसले परमेश्वरको मण्डलीको रेखदेख कसरी गर्न सक्छ? नयाँ चेला नहुन्, होइन, नयाँ नयाँ डिसाइपल भयो भने ऊ घमण्डी हुन सक्छ। यो बाहेक बाहिरकोहरूबाट पनि उसले असल नाम पाएको हुनुपर्छ, नत्र त उनी निन्दा र शैतानको पासोमा पर्ला हुनुपर्छ। एक दुईवटा कुरा म यहाँ मेन्सन गर्न चाहन्छु। इम्पोर्टेन्टली सुरुमै पवित्र आत्माद्वारा पावलले के लेख्छन् भन्दाखेरि ब्लेमलेस, निर्दोष, कुनै पनि कुरा उसको विवेकले नदोषाएको, एभ्री डे त्यो सानो सानो कुरामा पश्चाताप गरे, पश्चातापी जीवन जिएको व्यक्ति, विश्वासमा अघि बढेको व्यक्ति, निर्दोष ठहरिएको व्यक्ति, अनि एउटै पतिका पत्नीका पति भनेको छ है। मानौ कुनै व्यक्ति विश्वासी थिएन अरे, विश्वासी नहुँदै उसले दुई तिनवटा श्रीमती बिहे गरेको थियो, पछि विश्वासी भयो, पुरै घराना विश्वासी भयो भने उसले दुईटा श्रीमतीलाई फिनान्सियली टेक केयर गर्न सक्छ, एकजनासँग रहन सक्छ, तर उसले मण्डलीको जिम्मेवारी, एउटा अगुवाको, एल्डरको, पास्टरको जिम्मेवारी उसले लिनु सक्दैन। किनभने पुरानो नियम र नयाँ नियममा धेरै फरक छ प्रियहरू। कतिजना पुरानो नियमको कन्टेक्स्ट लिएर मानिसले बोलेर हुन्छ होइन, दाउदको कुराहरू लिएर आइरहेको हुन्छ, कतिजना फेलियर अगुवाहरूको। नयाँ नियममा परमेश्वरले यदि नयाँ नियममा दाउद भएको भए दाउद पास्टर, अगुवा, एल्डर हुनै सक्दैन, किनकि परमेश्वरले अनुमति दिनुहुन्न यो कुरामा। अनि कोही व्यक्ति डिभोर्स छ, फेरि म्यारिज गरेको छ, अझ धेरैजना त्यस्तोहरू छ, तर परमेश्वरले अनुमति दिनुहुन्न प्रिय। मानिसलाई पचाएको छ, समहाउ गर्नु छ, त्यसकारण यो कुरामा कम्प्रोमाइज गरिराखेको छ। सो कसरी चल्छ भन्ने जस्तो लाग्छ होला, तर वचन स्पष्ट छ, किनकि उसको डिभोर्स भएपछि अथवा अर्को म्यारेज भएपछि उसले फेरि दुईवटा विवाह भयो नि त उसको, होइन, दुईवटा श्रीमती भयो नि। सो वचन स्पष्ट छ, नयाँ करारमा प्रभुले खोजेको अगुवाहरू, नयाँ करारमा प्रभुले खोजेको एल्डर पास्टर क्वालिफिकेसन हाई लेभलको छ। सो तर पनि कति देखिन्छ, कति स्टिल होइन, विभिन्न टाइटलमा मानिसहरूले सेवा गर्दैछन्, तर this is not good example. How can one एउटा डिभोर्स व्यक्तिले कसरी मण्डलीको अगुवा भनेर सेवा गर्न सक्छ? सक्दैन। अनि रुपियाँ पैसाको लोभी हुनु हुँदैन लगायतका यहाँनिर एउटा गम्भीर क्वालिफिकेसन दिएको छ। अनि यो क्वालिफिकेसन अनुसार सेवा गर्ने सेवक वास्तवमै प्रभुद्वारा आएको सेवक हो। त्यसपछि मण्डलीका सेवक डिकन डिकनेसमा हुनुपर्ने गुणहरू यहाँनिर 8 पददेखि तलतिर बताएको छ। अगेन गम्भीर होइन, सेवकहरू गम्भीर हुनु पर्यो। सेवक भनेको डिकन डिकनेसहरू मेजर जिम्मा नभएको तर पनि प्रभुको सेवा गर्ने सेवक, कुनै पनि कारणले प्रभुको सेवा गर्ने व्यक्तिहरू, दुई जिब्रे नभएको, पियक्कड नभएको, निच कमाइको लोभी नभएको, चोखो विवेकसित विश्वासको रहस्यलाई पक्रिराख्ने, निर्दोष व्यक्ति होइन, बदनामी नगर्ने, सतर्क लगायतका धेरै क्राइटेरियाहरू यहाँनिर पावलले उल्लेख गरेका छन्। यस्तो व्यक्ति मात्रै सेवक हुन सक्छ। सो हामी आफैले त्यस्तो जिम्मेवारीमा छौँ भने जाँच्नुपर्छ प्रियहरू। कसैले हामीलाई नियुक्त गरिदियो होला, ल तिमी ठिक छौ, तिमी यति गर्न सक्छौ भने, तर यो क्वालिफिकेसन अनुसार छैन भने बेटर म क्वालिफाइड छैन र बरु म सिम्पल विश्वासी भएर रहन चाहन्छु, म प्रभुमा बढ्न चाहन्छु भन्न सक्छ। सो प्रभुको सेवा गर्ने, मण्डलीको सेवा गर्ने कुरा चाहिँ यो चाहिँ ठुलो ठुलो जिम्मेवारी, गम्भीर जिम्मेवारी लाग्छ मलाई चाहिँ। यो चाहिँ कुनै कुनै अफिसमा जागिर खाएको जस्तो कुरो होइन। र भक्तिको रहस्य यहाँनिर दुईटा इम्पोर्टेन्ट कुरा छ 16 पदमा, एकदम इम्पोर्टेन्ट। भक्तिको रहस्य, डिभोसन, परमेश्वरसँगको ख्रिस्टसँगको भक्तिको त्यो मिस्ट्री चाहिँ के भन्दाखेरि इम्पोर्टेन्टली दुईटा कुरा, परमेश्वर शरीरमा आउनुभयो येशू ख्रिस्ट, अनि आत्मामा धर्मी ठहरिनु भयो। त्यसपछि मैले सबै लेखेको छैन 16 पदमा। स्वर्ग दूतहरूद्वारा देखिनुभयो, अन्य जातिहरू कहाँ प्रचारिनु भयो, संसारमा विश्वास गरिनु भयो, महिमामा माथि लगिनु भयो। यो दुईटा कुरा। भक्तिको रहस्य चाहिँ के भन्दाखेरि येशू ख्रिस्ट चाहिँ परमेश्वर 100% परमेश्वर शरीरमा प्रकट हुनुभयो। यो कुरा हामीलाई स्वीकार गर्न कति अप्ठ्यारो हुन्छ। किन अप्ठ्यारो हुन्छ भन्दाखेरि हामी धेरैले यो ज्ञानबाट सुनेको हिसाबले यस म विश्वास गर्छु येशू चाहिँ शरीरमा आउनुभएको हामी विश्वास गर्छौँ। तर जब हामी परीक्षामा पर्छौँ, हामी लड्छौँ, येशू त परमेश्वर हो, म त मान्छे हो, उहाँ पो लड्नु भएन, म त लडिहाल्छु भन्छ। अनि हामीले हिब्रू 4:15 भुलिरहेको हुन्छ। हिब्रू 4:15 तपाईँले पढ्न सक्नुहुन्छ, टिपोट गर्नुहोस्। त्यहाँ के लेखेको छ स्पष्ट रूपमा भन्दाखेरि हिब्रूले येशूको ह्युम्यानिटीको विषयमा स्पष्ट बताएको छ। उहाँ हरेक परीक्षाद्वारा परीक्षित भएर जानुभयो। He tempted exactly every point as we are, he never sinned. तपाईँ हामी जस्तै त्यो परीक्षाबाट परीक्षित भएर जानुभयो। एक्ज्याक्टली तपाईँ र मलाई रिस उठ्ने टेम्पटेसन आयो, येशूलाई पनि आयो। तपाईँ र मलाई ब्याड थट आउँछ, येशूलाई पनि आउन खोज्यो। त्यो टेम्पटेसन भएर मन दुख्न खोज्यो, एक्ज्याक्टली त्यो टेम्पटेसन भएर जानुभयो, he never sinned. अनि यो कुरा स्वीकार गर्नु धेरैलाई चर्को पर्छ। जो व्यक्तिले येशूको ह्युम्यानिटीलाई, येशू ख्रिस्ट एक्ज्याक्टली 100% मानिस, 100% परमेश्वर, 100% मानिस भएर शरीरमा आउनुभयो, हामीले जस्तै दुःख भोग्नुभयो, हामीले जस्तै दुःख भोग्नु, तर उहाँले पाप गर्नुभयो अनि उहाँ चाहिँ आत्मामा धर्मी ठहरिनुभयो। एक्ज्याक्टली त्यो भक्तिको, त्यो डिभोसनको रहस्य चाहिँ नयाँ नियममा धेरै रहस्यको कुरा गरेको छ। सो हामी पनि प्रभु येशूसँगको त्यो डिभोसनमा, त्यो भक्तिमा लागिरहन्छ भने, अनि अहिलेको समयमा चाहिँ हाम्रो जीवनबाट येशू प्रकट हुन चाहनुहुन्छ। हामी पनि त्यही येशूलाई पछ्याइरहेका छौँ। हामी शरीरमा छौँ, तर हामी आत्मामा धर्मी ठहरिने व्यक्तिहरू हौँ। अनि प्रभुले नै हामीलाई एक दिन उहाँको महिमामा उचालेर लानुहुन्छ। सो अहिले चाहिँ हामी येशू ख्रिस्टको रिप्रेजेन्टेटिभ हौँ। हिब्रूको किताबमा कस्तो मजाले लेखेको छ है, हामी पछि हेर्छौँ। हिब्रूको किताब अहिले एउटा भर्सै मलाई पढ्न मन पर्यो। हिब्रू 1 अध्यायको 2 पदमा, यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्ना पुत्रद्वारा बोल्नुभएको छ, जसलाई येशूलाई परमेश्वरले उहाँले सबै कुराहरूको हकवाला नियुक्त गर्नुभएको छ, जसद्वारा उहाँले संसारहरू पनि बनाउनु भयो। 3 पद, जो येशू ख्रीष्ट परमेश्वरको महिमाको चमक, उहाँको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ भनेको छ। Jesus Christ is the manifestation of glory of God.
I'm
Yeshu Christ परमेश्वर पिताको मेनिफेस्टेसन होइन, महिमाको प्रतिरूप हुनुहुन्छ। अनि एक्ज्याक्टली तपाईँ र म पनि अहिले चाहिँ हामी परमेश्वर के अरे येशू ख्रीष्टको महिमाको प्रतिरूप उहाँलाई प्रकट गर्ने व्यक्तिको रूपमा प्रभुले हामीलाई चुन्नुभएको छ। र यसको ठिक विपरीत के भएको छ भन्दाखेरि झुटा शिक्षकहरूको कपट्याइको कारणले गर्दाखेरि पवित्र जीवन जियाएको गुणस्तरलाई तल झारिदिएका छन्। 4 अध्यायको 1-5 सम्म हामी हेर्ने भने त्यो साँचो त्यो मिस्ट्री, त्यो डिभोसनको मिस्ट्री होइन, हामी पनि येशू ख्रीष्ट जस्तै उहाँ जसरी टेम्प्ट भएर पाप गर्नु भएन, हामी पनि उहाँ हाम्रो इक्जाम्पल हुन्छ। कहिलेकाहीँ हामी लड्छौँ तर प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। हामी शरीरमा हिँडेका छौँ तर आत्माद्वारा धर्मी ठहरिन सक्छौँ। हामी डे बाई डे उहाँ जस्तै बनिँदै बनिँदै जान सक्छौँ। ख्रीष्टको आगमनसम्म हामी कोही पनि पर्फेक्ट बन्न सक्दैनौँ, तर एभ्री डे हामी ब्लेमलेस भएर, निर्दोष भएर जिउन सक्छौँ। हाम्रो विवेकले दोषाएका सबै पापहरू सेटल गरेर जिउन सक्छौँ। तर यहाँनिर के भएको छ, पावलले तिमोथीलाई अलर्ट गर्दैछ। आत्माले स्पष्ट भन्नुहुन्छ, पछि आउने समयहरूमा कति मानिसहरू बहकाउने आत्मातिर र दुष्टात्माहरूको शिक्षातिर ध्यान दिएर विश्वासबाट भड्किएर जानेछ। दुष्टात्माको शिक्षा है, सुन्दाखेरि कस्तो लाग्छ यो चाहिँ। दुष्टात्माको शिक्षा भनेको चाहिँ येशू ख्रीष्ट शरीरबाट हो भनेर पुरा पुरा विश्वास नगर्ने टिचिङ्सहरू, डिमोनिक हो यो टिचिङहरू। येशू ख्रीष्ट हामी कहाँ, हामी त मान्छे हौँ, हामी शरीरमा छौँ, हामी लडिहाल्छौँ, यस हामी लड्छौँ, हामी संसारमै छौँ। प्रभुले भन्नुभयो हामी संसारमा छौँ तर तिमीहरू संसारमा छौ तर तिमीहरू संसारको होइन। यो चाहिँ हामी कुरालाई विश्वास गर्न अघि पनि मैले भने विश्वास गर्न चर्को पर्छ। यस्तो टिचिङहरूलाई त पावलले के भनेको छ, दुष्ट आत्माको teaching, this is a demonic teaching भनेको छ। जसले कपट्याइको कारणले झुट बोल्छन्, विवेक चाहिँ तातो फलामले डामिएको हुन्छ। अब यो भनेको चाहिँ यहाँनिर यो कस्तो खालको उनीहरूको टिचिङ हो भन्दाखेरि जसले विवाह गर्न मनाइ गर्छन् अरे। कति यस्तो ग्रुप पनि मैले देखेको छ है, विवाह गर्नु हुँदैन, हामी विवाह गरिनु अपवित्र भइन्छ, हामीले यो कुरो खानु हुँदैन, यो कुरो लाउनु हुँदैन। अघि हामी भद्रगोल जीवन जिउने जे पाए त्यो खाने भनेको होइन, त्यो रुल एन्ड रेगुलेसनहरू लादिदिने क्या, लिगलिस्टिक लाइफ, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर एकदमै त्यो विधि विधानहरू हालिदिने मान्छे। 2 कोरिन्थी 3:17 के भनेको छ भने परमेश्वर आत्मा हुनुहुन्छ नि, जहाँ आत्मा छ त्यहाँ स्वतन्त्रता छ। हाम्रो लागि लिगलिस्टिक कुरो हुनु हुँदैन। आत्माले हामी चाहिँ ख्रिस्टको आचरणलाई धारण गर्ने व्यक्ति। येशू ख्रिस्टले कुनै पनि बोझ र बन्धनहरू राखिदिनु भयो, तर बरु के हुनुभयो त्यसको सट्टामा, हे थाकेका र बोझ लिँदा भएका म कहाँ हो, म तिमीलाई विश्राम दिन्छु। येशू ख्रिस्टको लाइफ, येशू ख्रिस्टको आचरण, येशू ख्रिस्ट अनुसारको त्यो डिभोसनको रहस्यमा जिउने व्यक्ति जहिले पनि स्वतन्त्र भएर जिउन सक्छ। विवाह गर्न मनाइ गर्छन्, खानेकुराबाट अलग गर्न भनी आज्ञा गर्छन्, जसलाई विश्वास गर्नेहरू सत्यलाई जान्नेहरूले धन्यवाद साथ ग्रहण गरून् भन्ने परमेश्वरले भन्नुभएको छ है। सो खानेकुरामा पनि वाद विवाद छ, यो कुरो खानु हुँदैन, यो कुरो खानुहुन्छ भनेर। मैले ल्याउनु खोजेको कुरा चाहिँ यहाँ भन्नु खोजेको कन्टेक्स्ट चाहिँ के भन्दाखेरि लिगलिस्टिक विधि विधान चाहिँ हाम्रो विश्वासको आधार होइन। हामी लमा छैनौँ, लले बाँधिएका छौँ, हामी चाहिँ ख्रिस्टमा स्वतन्त्र भएका व्यक्तिहरू हौँ। अनि त्यो मिस्ट्री है, हामी येशू ख्रिस्टलाई फलो गर्छौँ अनि उहाँले हामीलाई जसरी येशू ख्रिस्टलाई आत्मामा धर्मी ठहराउनु भयो, हामीलाई पनि आत्माद्वारा धर्मी ठहराउनुहुन्छ। आत्मामा हामी स्वतन्त्र भएका व्यक्तिहरू छौँ। सो भक्तिको रहस्य सो अनुशासनको जीवन होइन, तर येशू ख्रिस्टको जीवन हाम्रो शरीरमा प्रकट हुनु हो। 6 पदमा त्यही भनेको छ, यदि तिमीले भाइहरूलाई यी कुराहरूको सम्झना गरायो भने मतलब भक्तिको रहस्यको सम्झना गरायो भने तिमी विश्वास र असल शिक्षाका वचनहरूद्वारा पालन पोषण गरिएका येशू ख्रिस्टका असल सेवक बन्नेछौ, जुन शिक्षा तिमीले राम्ररी जानेका छौ। हामी लको विधि विधानको सेवक दास बन्ने होइन। कति चर्चेसहरूमा मैले देखिरहेको हुन्छु, एकदमै ल त्यो सङ्गति गर्दाखेरिको जुन सेड्युल हुन्छ त्यो सेड्युलमा अलिकति कुनै नयाँ व्यक्तिले होइन सञ्चालन गर्यो भने तलमाथि भयो भने धेरै डिस्टर्ब हुन्छ, धेरै डिस्टर्ब, ओ किन बिगार्यो फल्नाले होइन। तर वचन तलमाथि हुन्छ, दन्ते कथाहरू आउँदै गर्दाखेरि आशिषित भनेर भनिरहन्छ अगुवाहरूले। दुःख लाग्दो कुरा प्रियहरू, तलमाथि चाहिँ वचन हुनु हुँदैन, कतिवटा अर्डरहरू तलमाथि होला, that's why. अनि कहिलेकाहीँ मिस्टेक होला, कहिलेकाहीँ गीतहरू गाउँदै गर्दा कर्डहरू नमिल्ला, तर प्रभुको उपस्थिति धेरैले अनुभव गरेको हुँदैन। दामी भएर कर्ड मिल्यो अरे, सबै दामी वर्सिप भयो अरे, तर प्रभुको उपस्थिति छैन भने व्यर्थ छ त्यो। This is the worst worship है। प्रभुको उपस्थिति नहुने आराधना, गीत सङ्गीत है। हामी जब भजन कोरसहरू गाउँछौँ, प्रभुलाई धन्यवाद चढाउँछौँ, यदि त्यहाँ प्रभुको उपस्थिति छैन भने जति ट्युनिङमा भए पनि, जति मिठो स्वरले गाए पनि, I call this is the worst singing. अनि धेरैलाई चाहिँ यही दामी लाग्छ। प्रभुको प्रेजेन्स सो इम्पोर्टेन्ट है। येशू ख्रीष्टका असल सेवक बन्नको लागि विश्वास र असल शिक्षाका वचनहरूद्वारा मात्रै सम्भव छ। अब म अन्तिमतिर आएँ। भक्ति चाहिँ सबै कुराहरूको निम्ति लाभदायक हुन्छ, किनभने हामी जिउँदो परमेश्वरमाथि भरोसा गर्छौँ। एउटा फ्रेज मलाई साह्रो ब्युटिफुल लाग्यो है। 8 पदमा के भनेको छ, शरीरको साधनाले थोरै लाभ हुन्छ, तर भक्ति चाहिँ सबै कुराको निम्ति लाभदायक हुन्छ, किनकि यसैमा अहिलेको जीवन र पछि आउने जीवनको प्रतिज्ञा छ। तपाईँले यो कुरा कतिको बुझ्दै हुन्छ, मैले अघिदेखि भन्दैछु भक्तिको विषयमा, डिभोसन हो यो चाहिँ। पावलले 2 कोरिन्थी 11 अध्यायमा हेर्नुभयो भने के भनेको छ भने, मलाई डर लाग्छ कि जसरी हव्वालाई शैतानले छल गर्यो त्यसरी नै तिमीलाई पनि ख्रीष्ट येशूसँगको त्यो प्योर र सिम्पल डिभोसन, त्यो भक्तिबाट अलग गर्छ कि भन्ने मलाई डर लाग्छ। अहिले सबभन्दा विश्वासी अगुवाहरू मण्डली चुकेको कहाँनिर भन्नुहोस् त? म आफैलाई पनि ठुलो च्यालेन्ज लाग्ने, म प्रार्थना गरिराखेको विषय यही हो, प्रभु एभ्री टाइम तपाईँको डिभोसनमा, तपाईँको भक्तिमा लागिरहन सकौँ, तपाईँसँग वास्तविक समय बिताउन सकौँ। क्रिस्चियन लाइफको सबभन्दा एकदमै कमन फ्रेज के भन्नुहोस् त? केही भयो भने प्रार्थना गर्नुहोस् न, बाइबल पढ्नुहोस् न। सबभन्दा क्रिस्चियनले नगर्ने काम पनि यही हो। प्रार्थना त भइरहेछ, बाइबल पनि पढिरहेछ, प्रभुसँग समय बिताएको जस्तो त गरिरहेछ, तर खासमा बिताएकै हुँदैन। तपाईँ र मैले जब जेन्युनली, यो मेरो अनुभव छ है, प्रभुसँग क्वालिटी टाइम बिताउँदा, त्यो डिभोसनमा समय बिताउँदा 10 मिनट होस् 15 मिनट होस्, त्यसले पुरा दिनलाई निर्धारण गर्छ। हामी स्वर्गीय नागरिकको हिसाबले हेर्न सक्छौँ, म सक्छु। जुन दिन राम्रो क्वालिटी समय हुँदैन प्रभुसँग, संसारकै पर्सपेक्टिभबाट मैले हेरिरहेको हुन्छु, म लडिरहेको हुन्छु, म चुकिरहेको हुन्छु, म गनगन गरिरहेको हुन्छु। किन? किनकि आत्माले भरिएको त्यो साँचो त्यो रहस्यको डिभोसनभित्र नपसेको कारण, प्रभुको प्रेजेन्समा नभएको कारण। सो भक्ति चाहिँ सबै कुराको निम्ति लाभदायक छ। यो विश्वास चाहिँ हर प्रकारले ग्रहण योग्य छ। 10 पद है, किनकि यसैका लागि, के को लागि? भक्तिपूर्ण जीवन जिउनको लागि, प्रभुसँगको त्यो डिभोसनमा जिउनको लागि हामी परिश्रम गर्छौँ। हामी के को लागि परिश्रम गर्दैछौँ प्रियहरू? यशायाह 55 अध्यायमा एउटा फ्रेज छ। यशायाले के भन्छ भन्दाखेरि म पढ्न चाहन्छु 2 पद, जे कुरा खानेकुरा होइन त्यसका निम्ति तिमीहरू किन पैसा खर्च गर्छौ? जुन कुराले तृप्त पार्दैन त्यसका निम्ति तिमीहरू किन आफ्नो परिश्रम खर्च गर्छौ? यत्नपूर्वक मेरो कुरा सुन, जे असल छ त्यो खाऊ। असल के हो अरे भन्नुहोस्? यो प्रश्न मैले पहिला पनि सोधेको थिएँ। असल के हो स्यारोन? लुका 10 अध्याय अनुसार मरियमले के छान्यो? येशूको पाउमा बसेर उहाँको वचन सुन्ने कुरा छान्यो।
वचन वचन।
अनि प्रभुले के भन्नुभयो? जुन कुरा असल छ त्यो मरियमबाट खोसिनेवाला छैन। मरियमले के छानेको थियो अरे? असल भाग, प्रभुको पाउमा बसेर वचन सुन्नु, उहाँसँगको त्यो devotion. Oh, this is the best thing. हामी प्रभुको उपस्थितिमा रहेर उहाँसँग बातचित गरेनौँ भने हामीले सबैभन्दा इम्पोर्टेन्ट कुरा गुमाएका छौँ। Never miss this. यत्नपूर्वक मेरो कुरा सुन, जे असल छ त्यो खाऊ अनि त्यसका चिल्ला थोकमा तिमीहरूको प्राण मग्न होस्। आफ्नो कान लगाऊ र मकहाँ आऊ र तिमीहरूको प्राण जीवित रहनेछ। त्यो असल थोक है। किनकि यसैका लागि 10 पद, 4 अध्यायको 10 पद, किनकि यसैका लागि, के को लागि? त्यो डिभोसनको लागि हामी परिश्रम गर्छौँ, निन्दा सहन्छौँ, किनभने हामी जिउँदो परमेश्वरमाथि भरोसा गर्छौँ, जो सबै मानिसहरूका मुक्तिदाता हुनुहुन्छ, विशेष गरी विश्वास गर्नेहरूको लागि। जिउँदो परमेश्वरमाथि हामी कोमाथि विश्वास गर्छौँ? जिउँदो परमेश्वरमाथि। जो व्यक्ति प्रभुसँगको त्यो डिभोसनमा, त्यो भक्तिमा लागिरहन चाहन्छ, उसले कसमाथि विश्वास गरेको छ? जिउँदो परमेश्वरमाथि।
जसलाई क्याजुअल टाइम बिताउनै मनपर्छ, प्रभुसँगको त्यो साँचो डिभोसन, त्यो भक्तिको रहस्यभित्र प्रभुसँग समय बिताउने कुरा, त्यो क्वालिटी टाइम उसले समय दिँदैन भने उसले कसलाई विश्वास गर्दैछ भन्नुहोस् त? डेड जिजसलाई, मरेको येशू। न बोल्छ न सुन्छ न कन्भर्सेसन हुन्छ। धेरैजनाले मरेको येशूलाई विश्वास गरिराखेको छ। यदि तपाईँहरूले साँचो जीवित परमेश्वरलाई, जीवित येशूलाई विश्वास गरेका छौँ भने हामी उहाँसँग बोल्न लालायत हुन्छ। ओ प्रभु, मसँग बोल्नुहोस् न, म तपाईँको आवाज सुन्न चाहन्छु। श्रेष्ठ गीतमा भने चाहिँ आफ्नो के अरे प्रेमीको विषयमा कस्तो मजाले त्यहाँ भनेको छ है। म तपाईँको एउटा फ्रेज छ है, ब्युटिफुल छ, let me read. श्रेष्ठ गीतको एक अध्यायमै दुई अध्यायको 6 पद, उहाँको देब्रे हात मेरो शिरमुनि, उहाँको दाहिने हातले मलाई अँगाल्छ अरे। हामी येशू ख्रिस्टसँग त्यो डिभोसनमा जिउनुपर्छ फेरि। हाम्रो दुलहा हुनुहुन्छ येशू ख्रिस्ट है। उहाँको देब्रे हात मेरो शिरमुनि छ अरे, मेरो ढल्काउने ठाउँ, शिर राख्ने ठाउँ येशू ख्रिस्ट, अनि उहाँको दाहिने हातले मलाई सम्हाल्छ। त्यो प्रेममा, त्यो भक्तिमा लागेको प्रभु सानो हामी यसको लागि मेहनत र परिश्रम गरौँ प्रियहरू। सबभन्दा बेसी समय छोटो छ, प्रभुको आगमन निश्चित छ, हामी प्रभुसँग लागिराख्ने बेला आएको छ। एउटा प्रभुको सेवक नमुना बन्नुपर्ने क्षेत्रहरू अब हामी हेर्नेछौँ है। एउटा प्रभुको साँचो सेवक कुन कुन कुरामा नमुना बन्नुपर्छ भन्दाखेरि 12 देखि 15 छ, विशेष 12 है। पहिलो कुरा वचनमा, वचनलाई माया गर्ने व्यक्ति। एउटा प्रभुको साँचो सेवक यदि कोही हो भने उसले वचनलाई माया गर्छ, वचनको तृष्णा गर्छ। जसले वचनलाई माया गर्छ अरूलाई सिकाउँदै गर्छ, उसले वचन सिकाउँछ। अनि उसको चालचलन, उसको डिड्समा, उसको व्यवहार, उसले कसरी कन्डक्ट गरिराखेको छ आफूलाई, उसको प्रस्तुतिहरू कस्तो छ, डबल लाइफ छ कि सिङ्गल लाइफ छ। धेरै चाहिँ हाम्रो डबल लाइफ हुन्छ होइन, भन्नुहोस् त। डबल लाइफ कति बेला हुन्छ? एउटा उदाहरण, तपाईँले मोबाइलमा के हेर्दै हुनुहुन्छ अनि कोही आयो अरे, कोही विश्वासी अथवा सिनियर व्यक्ति, के हेर्दैछौ, के हेर्ने यतिकै, अनि हामी बाइबल हेरेको टोप्पा लिने होइन। Double life, this is a double life. अनि कोही आउँदा एकदमै हामी राम्रो आचरणमा प्रस्तुत हुन्छौँ, अनि अलिक कोही त्यस्तै सामान्य गरिब विश्वासी आयो भने हामी त्यही प्रकारले प्रस्तुत हुन्छौँ। डबल लाइफ हो, ढोँगीपन हो। उसको चालचलनमा नमुना बन्नुपर्छ। सिङ्गल लाइफ, हाम्रो लाइफ एउटै लाइफ छ प्रियहरू। There must not be double life. दुई दुई चित्तीहरू हुनु हुँदैन। अनि प्रेममा, परमेश्वरलाई गर्ने प्रेम, एकअर्कालाई गर्ने प्रेम हामी नमुना बन्नुपर्छ। अनि आत्मामा भरिएको व्यक्ति, आत्माले भरिएको, आत्मामा डोरिएको व्यक्ति, आत्मामा हिँड्ने व्यक्ति। मैले यी दिनहरूमा एकदमै स्ट्रङली अनुभव गरेको प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु मेरो आफ्नो अनुभवबाट। जुन दिन सानो सानो पापमा म विजय हुन सक्दिनँ, म लड्छु, प्रभुले मलाई एउटै कुरा देखाउनुहुन्छ, खेम तँ आज पवित्र आत्माले भरिनको लागि प्रार्थना गरिस् के। आत्माले कहिले भरिने प्रियहरू भन्नुहोस् त? एभ्री डे हाम्रो यो प्रार्थना। अहिले धेरै व्यक्ति, धेरै अगुवा विश्वासले प्रार्थना नगरेको विषय के भन्नुहोस् त? प्रभु मलाई हरेक दिन तपाईँको आत्माले भरिदिनुहोस्। पवित्र आत्माको के छ अरे? स्यारोनलाई मैले क्वेसन गरेँ, पवित्र आत्माको के छ? If you remember लुका 11:13 अनुसार तिमीहरू दुष्ट बाउ भएर पनि असल थोक दिन जान्दछौ भने, परमेश्वरलाई माग्यौ भने, पितालाई माग्यौ भने उहाँले कति बढ्ता गरेर के दिनुहुन्छ अरे? पवित्र आत्मा दिनुहुन्छ। सो पवित्र आत्माको मेजर छ प्रिय, मात्रा छ। यूहन्ना 7:37, 38, 39 अनुसार चाहिँ तिमीहरूको अन्तस्करणबाट जिउँदो खोलाको पानी निस्कनेछ। उहाँले त्यो पवित्र आत्माको विषयमा भन्नुभएको थियो है। हाम्रो कति छ पवित्र आत्मा थाहा छैन। एक कप छ कि एक कप छ भने भनौँ प्रभु एक बकेट बनाइदिनुहोस्, भर्नुहोस् जबसम्म जिउँदो पानीको खोला जस्तै मेरो अन्तस्करणबाट मानिसहरूलाई सिन्चित पार्ने निस्किँदैन। इजिकेल 47 भने जस्तै मबाट निस्केको त्यो अभिषेकले, त्यो आत्माको बहावले मानिसहरूलाई निको पारोस्, मानिसहरूलाई उत्साह दियोस्, मानिसहरूले प्रभुलाई चिन्ने, प्रभुमा फर्किने कारण तपाईँले बनाउनुहोस्। प्रभु आत्मामा भरिएको व्यक्तिबाट जब अभिषेक बग्छ प्रियहरू, so many people will be blessed. अनि यो प्रिभिलेज चाहिँ, यो मौका सबैको लागि छ। विश्वासमा, प्रभुप्रतिको विश्वास हरेक परिस्थितिमा, शुद्धतामा है, पवित्रतामा, यो क्षेत्रमा एउटा सेवक नमुना बन्नुपर्छ। अनि हामी आफ्नो विषय र शिक्षाको विषयमा होसियार हुनुपर्छ। पावलले त्यही भनेको छ, आफ्नो विषयमा र शिक्षाको विषयमा होसियार रह, तिनीहरूमा लागिरह, किनकि यसो गर्नाले तिमी आफैलाई र तिम्रा कुरा सुन्नेहरूलाई पनि बचाउनेछौ। हामी धेरैचोटि अरूको विषयमा धेरै होसियार हुन्छौँ है, फल्नुले के गर्यो के हेऱ्यो, अरूको न्याय बेसी गर्छौँ। जसले आफ्नो न्याय आफै गर्छ त्यसको न्याय गरिँदैन। अनि मत्ती 7:1 प्रभुले भन्नुभयो अरूको न्याय नगर। त्यसरी हामी अलिकति आत्मिक हुँदै गर्दाखेरि होइन, यो हप्ता प्रभुले मलाई एउटा अलर्ट गरेको क्षेत्र यो पनि हो। टु बी अनेस्ट है, प्रभु मेरो साक्षी हुनुहुन्छ, केम तैँले फल्नु फल्नुको कुरा सुनेको कारण, हामी सुनेको कारण, हेरेको कारण हाम्रो आँखा र कानले धोका खान्छ प्रियहरू कहिलेकाहीँ। डोन्ट जज अदर्स। हाम्रो आँखाले धोका खान्छ भन्ने कुराको प्रमाण प्रभुले के राखिदिनु भएको छ भन्नुहोस् त? जब घाम उदाउँछ नि, पूर्वमा उदाउँछ, पश्चिममा अस्ताउँछ, हामीले के देख्छौँ? आँखाले धोका खाइरहेको छ, हो कि भन्नुहोस् त? हामी घाम हिँडिराखेको देख्छौँ नि, पूर्वबाट उदायो अनि पश्चिममा उदायो, के अरे अस्तायो, तर घाम हिँडेको हो त? यो विश्वास गर्थे धेरैजना मान्छेले, तर पछि साइन्टिस्टहरूले पत्ता लगाए कि वास्तवमा सूर्य घुम्दैन, सूर्य हिँड्दैन, तर पृथ्वीले चाहिँ सूर्यलाई परिक्रमा गर्छ। वास्तवमा पृथ्वी घुमेको कारण घाम उदाएको र अस्ताएको देखिएको यो एउटा क्लियरेस्ट प्रुफ हो। प्रभुले हामीलाई घरिघरि सम्झना दिलाउनुहुन्छ, हाम्रो आँखाले धोका खान्छ, हाम्रो कानले धोका खान्छ। त्यस कारण सुन्ने बित्तिकै फलो यस्तो रहेछ, फलो यस्तो भनेछ, नो, अर्को साइडमा अर्को स्टोरी हुनसक्छ। सो हामी आफ्नो विषयमा चाहिँ होसियार हुनु, आफूलाई चाहिँ जाँचौँ एभ्री डे। पहिलो कोरिन्थी 11:31 पावलले भनेको छ, यदि तिमीले आफूलाई जाँच्यौ भने, आफ्नो न्याय गर्यौ भने तिम्रो न्याय गरिने छैन। अनि मण्डलीका पुरुष, स्त्री, विधवा, एल्डरहरूप्रतिको व्यवहारको विषयमा एउटा प्र्याक्टिकल सजेसन चाहिँ पावलले 5 अध्यायको 1-5 दिएका छन्। यसमा म धेरै समय खर्चिन चाहन्न। त्यसपछि दास र मालिक बीचको सम्बन्धको विषयमा पावलले 6 अध्यायको 1 र 2 दिएका छन्। यो चाहिँ पढ्न चाहन्छु। जतिजना दासहरू दासत्वको जुवामुनि छन् तिनीहरूले परमेश्वरको नाम र उहाँको शिक्षाको निन्दा नहोस् भनेर आफ्ना मालिकहरूलाई सम्पूर्ण आदरका योग्य ठानुन्। अब विश्वासी भइसके पछाडि दाजुभाइ भए, त्यसकारण दाजुभाइ हुने बित्तिकै तिमीले तुच्छ नठान भनेको छ। उनीहरूलाई तिनीहरूले भाइहरू सम्झी तुच्छ नठानुन्, बरु अझ सेवा गरून्, किनभने लाभका भागीदारहरू चाहिँ विश्वासी र प्रिय हुन्। यी कुराहरू सिकाऊ र अर्ती देऊ भनेर पावलले मण्डलीका पुरुष, स्त्री, विधवा, एल्डरप्रतिको हाम्रो व्यवहार कस्तो हुनुपर्ने, दास र मालिक बीचको सम्बन्ध कस्तो हुनुपर्ने भन्ने विषयमा पावलले स्पष्ट वचन सिकाएको छ। यहाँनिर एउटा कुरा छ है, बाइबलको कतिपय सिद्धान्तमा जो व्यक्तिले अनावश्यक तर्क वितर्क गर्छ नि, तपाईँले फेसबुकमा देख्न सक्नुहुन्छ होइन, डक्ट्रिनको विषयमा होइन, कुन डिनोमिनेसनको विषयमा कसैले के अभ्यास गर्छ यो विषयमा तर्क वितर्क गर्छ नि, यो के रहेछ भन्नुहोस् त? रोग रहेछ। यो मान्छेले कति साह्रो तर्क वितर्क गरेको होला जस्तो लाग्छ होला। मलाई लाग्थ्यो किन मान्छेले यति साह्रो तर्क वितर्क गरिरहेछ है, एउटा कमेन्ट स्वीकार गर्नु सक्दैन, यस्तो भने कसैले भनिदियो भने स्वीकार गर्नै सक्दैन। जो मान्छे बेसी वाद विवाद गर्न चाहन्छ डक्ट्रिनल कुराहरूमा, अनावश्यक कुराहरूमा, के भनेछ 4 पदमा, केही पनि नजानिकन त्यो घमण्डी भएको छ, तर त्यसलाई प्रश्नहरू गर्ने, शब्दहरूको विषयमा तर्क वितर्क गर्ने रोग लागेको छ, जसबाट डाहा, झगडा, दुर्वचन, खराब शङ्काहरू, व्यर्थका रगडा झगडाहरू ती मानिसहरूमा उत्पन्न हुन्छन्, जसका मनहरू भ्रष्ट भएका छन्, जो सत्यदेखि रहित भएका छन्, जो भक्ति चाहिँ लाभ हुने बाटो हो भनी सम्झन्छन्, यस्ताहरूबाट तिमी अलग बस। सो यस्ता धेरै टपिकहरू छन् तर्क वितर्क गर्ने। एउटा मानव उदाहरणको लागि कैनले कोसँग बिहे गर्यो होला भन्ने प्रश्न कतिले गर्छ क्या, कैनको स्वास्नी को हो? यो पनि ती तर्क वितर्क गर्ने शब्दमध्येको एउटा होइन। यस्ता कति प्रश्नहरू छन्, ननसेन्स क्वेसनहरू मान्छेले गरिरह हुन्छ, तर इम्पोर्टेन्ट कुरामा छलफल, वचनको गहिराइको कुरामा छलफल मानिसले गरिरह हुँदैन। कति विषयहरू छन्, अब नयाँ करारको प्रिन्सिपल अनुसारको दियाईहरूको विषयमा तर्क वितर्क छ, वचन स्पष्ट छ, यस्तै धेरै कुराहरू छन्। सो यसले के उत्पन्न गर्छ भन्दाखेरि झगडा उत्पन्न गर्छ। यी मानिसहरूलाई के भनेको छ, यी मानिसहरू भ्रष्ट मन भएका मानिसहरू। सो हामी इन्टरटेन नगरौँ फेसबुक म्याच के अरे सामाजिक सञ्जालतिर कसैले केही भनेको कुरा मन परेन भने पोस्ट गरि नहालौँ। वेट, ढोकामा एउटा वचन छ एफिसी 5:10, प्रभुलाई मनपर्ने के हो सो जाँचेर थाहा गर। आस्क। इभेन कसैले तपाईँलाई राम्रै वचनै होला पठायो, आस्क, तपाईँले क्लिक गर्नु अगाडि होइन, एउटा अननोन मान्छेले वचनै पठायो अरे, अनि तपाईँ फेसबुकमा जानुहुन्छ। मैले आज मात्रै अनुभव गरेको, प्रभुले मलाई अलर्ट गरेको, खेम मैले तँलाई अनुमति दिएको थिइनँ। मैले क्लिक गरेँ, एउटा वचन जस्तो लाग्यो, मैले क्लिक गरेँ, त्यसपछि यसले मलाई फेसबुकमा पुर्यायो, एकछिनमा सक्यो। अनि स्क्रोल गर्न मन लाग्छ नि होइन, हामीलाई टेम्पटेसन हुन्छ नि, यस्तो स्क्रोल गर्दाखेरि त्यहाँनिर धेरै खालका भिडियोजहरू आउँछ, हामीलाई भुलाउँछ त्यसले। हेर्दाखेरि अश्लील होइन होला, ठिकै लाग्छ, तर यसले भुलाउँछ प्रिय। जुन कुरो प्रभुले अनुमति दिनुहुन्न त्यो कुरामा हामी इन्गेज नहुनु। प्रभुलाई मनपर्ने के हो सो जाँचेर थाहा गरौँ। तर्क वितर्कमा समय नबिताउँ। तर्क वितर्क गर्नुभन्दा बरु प्रार्थना गरौँ एकअर्काको लागि, वचन पढौँ प्रिय। कसैले तर्क वितर्क गर्ने प्रश्नले आफै स्टडी गरौँ, पवित्र आत्मासँग सोधौँ, प्रभुले हामीलाई सिकाउनुहुन्छ। र फाइनल्ली रुपियाँ पैसाको मोहबाट विश्वासी भाग्नुपर्छ। विश्वासी एउटा बलियो विश्वासी, भाग्नेहरू चाहिँ बलियो है खासमा विश्वासी। अनि एउटा विश्वासी भाग्नुपर्ने क्षेत्र 3-4वटा छ। अनि पहिलो भनेको चाहिँ व्यभिचारबाट भाग भन्छ पहिलो कोरिन्थी 6:18। दोस्रो भनेको पहिलो कोरिन्थी 10:14 मूर्ति पूजाबाट भाग भन्छ। अनि अर्को चाहिँ पहिलो जस्तै छ, 2 तिमोथी 2:22 भन्छ जवानी अभिलाषहरूबाट भाग भन्छ। अनि यो चौथो कुरा रुपियाँ पैसाको मोहबाट भाग भनेको छ। अनि 6 पदमा चाहिँ सन्तुष्ट सहितको भक्ति ठुलो लाभ हो, किनकि हामीले यस संसारमा केही पनि ल्याएनौँ अनि निश्चित छ हामी केही पनि लैजान सक्दैनौँ। अनि लोभ भनेको रुपियाँ पैसा हुनु नथिङ रङ है प्रिय, तपाईँसँग प्रशस्त छ, प्रभुले दिनुभयो, प्रेज the lord, धन्यवाद प्रभुलाई। हामीसँग भएर पनि अझै चाह गर्नु क्या, हामीसँग जे छैन फल्नुसँग छ त्यसको चाह गर्नु, ओ मसँग नि त्यो भइदियो हुन्थ्यो नि, यो चाहिँ लोभ हो। कन्टेन्ट हुनुपर्छ, हामी जे छ त्यो सन्तुष्ट हुनुपर्छ। त्यसमा हामीले एउटा प्रिन्सिपल अभ्यास गर्दैछौँ हामी जीवनमा, हामी परिवारमा, हामी भएर पनि नभए जस्तो र नभएर पनि भए जस्तो जीवन जिउनुपर्छ। नभएर पनि भए जस्तो भनेको चाहिँ यता त्यता गरेर देखाउने भनेको होइन है, नभए तापनि मान्छेलाई नसुनाउने क्या, हेर्दाखेरि ठिकठाक ठिकठाक जीवन प्रशस्त छ अनि अनावश्यक खर्च नगर्ने। हामीलाई एकजना प्रभुको दासले अस्ति स्पष्ट भन्नुभएको थियो, प्रभुको दास, प्रभुको सेवक सेविकाहरूलाई विलासी जीवन जिउने राइट दिनुभएको छैन। जो व्यक्ति साँचो प्रभुको सेवक, मैले साँचो प्रभुको सेवक विलासी जीवन जिएको देखेको छैन। विलासी चिजहरू, विलासी वस्तुहरू कसरी युज गर्न सक्छ, त्यो पनि एउटा लोभ हो। हामीसँग छ, त्योभन्दा बियोन्ड जान चाहनु, योभन्दा अझै अपग्रेड गर्न चाहनु। कहिलेकाहीँ आवश्यकता होला, आवश्यकता कुरा that's fine. यहाँ के भनेको छ, तर जो धनी हुन चाहन्छन् तिनीहरू परीक्षा र पासो अनि धेरै मूर्ख र हानिकारक अभिलाषहरूमा फस्छन्, जसले मानिसहरूलाई बर्बादी र विनाशभित्र डुबाउँछन्। किनकि रुपियाँ पैसाको मोह चाहिँ सबै खराबीको जरा हो। जुन कुराको लोभ गर्दा कतिजना विश्वासबाट भड्किएका छन्, आफैलाई अनेकौँ पीडाहरूले छेडै छेड पारेका छन्। त्यस कारण 11 पदमा के भनेको छ, तर हे परमेश्वरका जन, तिमी यी कुराहरूबाट भाग। केबाट भाग अरे? रुपियाँ पैसाको मोहबाट भाग। रुपियाँ पैसाको मोहबाट भाग्ने व्यक्ति चाहिँ बलियो विश्वासी प्रिय। पैसा असल सेवक हो, तर खतरनाक मालिक हो। हामी पैसालाई मालिक नबनाऊ, पैसालाई सेवक बनाऊ, अनि पैसालाई हामी ठिक तरिकाले प्रयोग गर्न सकौँ। 17 पदमा भन्छ, यस संसारमा धनवान छन्, जो यस संसारमा धनवान छन् तिनीहरूलाई कडा आज्ञा देऊ, तिनीहरू अभिमानी नहुन्, घमण्डी नहुन्, न त चञ्चले धनमाथि भरोसा राखुन्, तर जिउँदो परमेश्वरमाथि भरोसा राखुन्, जसले हाम्रा आनन्दका निम्ति हामीलाई सब थोक प्रशस्त गरिदिनुहुन्छ। प्राय प्राय धनी मानिसहरू धेरै घमण्डी हुन्छन्। तपाईँले कतिको विचार गर्नुभएको छ? ठुलो टेम्पटेसन हो। धनी हुनु नथिङ रङ, अनि धनले हामीलाई घमण्डी बनाउन सक्छ। त्यस कारण हामी विशेष प्रभुका सेवक सेविकाहरू, विश्वासीहरू रुपियाँ पैसाको मोहबाट भाग्नुपर्छ, जसरी पावलले तिमोथीलाई शिक्षा दिएका छन्। आजको लागि पनि हामीलाई उत्तिकै महत्त्वपूर्ण छ। ओके, thank you. यति नै राख्न चाहन्छु। केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ।